Today, I am choosing to focus on abundance, gratitude, and positive action. The more I appreciate what I have, the more opportunity I notice around me. नमस्कार, म ज्ञानकिशन डङ्गल, हाल स्यान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो मूल घर चाहिँ काठमाडौँ नेपाल हो र म अहिले चाहिँ यो एमेजिङ डिजिटल बिजनेस गर्दै आइरहेको छु। तपाईँहरूले मलाई पक्कै पनि चिन्नु भइसकेको छ। अब त धेरै म लाइभमा पनि आइरहेको छु र मैले यो अनलाइन डिजिटल बिजनेस के हो, कसरी गरिन्छ र यसबाट कसरी आम्दानी हुन्छ भन्ने कुराहरू धेरैचोटि तपाईँहरूलाई सेयर गरिसकेको छु। र जसले चाहिँ आफ्नो होइन काम गर्दा गर्दै पनि यो बिजनेस गर्न चाहनुहुन्छ अथवा जसले चाहिँ यो बिजनेसबाट चाहिँ होइन आफ्नो लाइफ चेन्ज गर्न चाहनुहुन्छ र जति अर्काको काम गर्दा गर्दा पनि सेभिङ गर्न सकिराख्नु भएको छैन, आफ्नो बच्चाहरूको उज्जवल भविष्यको लागि चाहिँ होइन तपाईँले चाहिँ केही जगेर्ना गर्नुभएको छैन, आफ्नो बुढेसकालको लागि पनि तपाईँले चाहिँ केही जगेर्ना गर्नुभएको छैन र एउटै काम गर्दाखेरि चाहिँ एकदमै इन्कम गर्न पनि गाह्रो भइरहेको छ भने चाहिँ यो बिजनेस तपाईँहरूको लागि हुनसक्छ होइन। अनि यो बिजनेस भनेको चाहिँ यस्तो बिजनेस हो जसमा चाहिँ तपाईँहरू चाहिँ सबै कुराहरू चाहिँ तपाईँहरूले पहिला नै बुझेर चाहिँ आउन सक्नुहुन्छ। सिस्टमले कसरी काम गर्छ होइन, कसरी चाहिँ तपाईँहरूले चाहिँ यो बिजनेसबाट कमाउन सक्नुहुन्छ, के के चाहिँ कामहरू तपाईँले गर्नुपर्छ र यसका फाइदाहरू के के छन् र यसमा चाहिँ कन्टिन्युटी लागेर तपाईँले के के सिक्न पाउनुहुन्छ भन्ने कुराहरू सबै कुराहरू चाहिँ अग्रिम रूपमा चाहिँ तपाईँले थाहा पाइसकेपछि मात्र तपाईँहरूको आफ्नो डिसिजनले चाहिँ यो बिजनेसमा चाहिँ तपाईँहरू चाहिँ इन्ट्री हुने हो र यो बिजनेस गर्ने हो र आफ्नै कम्फोर्ट जोनबाट चाहिँ होइन तपाईँले चाहिँ आफ्नो बच्चाहरू हेर्दा हेर्दै होइन अनि अथवा आफ्नो फुल टाइम गर्दा गर्दै पनि यो बिजनेस गर्न सक्ने यस्तो एकदमै एमेजिङ बिजनेस छ। तपाईँ जहाँ जाँदाखेरि पनि यो बिजनेसलाई लैजान सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँसँग चाहिँ स्मार्टफोन, ल्यापटप अथवा इन्टरनेट भयो भने चाहिँ यो बिजनेस तपाईँले संसारको जुनै कुराबाट पनि गर्न सक्नुहुन्छ। यस्तो एमेजिङ बिजनेस छ र यसमा चाहिँ तपाईँले पैसा प्लस तपाईँले चाहिँ पर्सनल डेभलपमेन्टको कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले यसमा चाहिँ होइन आफ्नो स्किल पनि बढाउन सक्नुहुन्छ। यो चाहिँ यस्तो एमेजिङ बिजनेस छ जसमा चाहिँ तपाईँहरूलाई चाहिँ होइन स्क्र्याचबाट नै तपाईँलाई टुल्स, टेक्निक, स्ट्राटेजी र मेन्टर र कोच दिएर चाहिँ तपाईँहरूलाई चाहिँ होइन ट्रेनिङ दिइन्छ, जुन ट्रेनिङ चाहिँ तपाईँलाई चाहिँ सोसल मिडियामा चाहिँ कसरी चाहिँ एट्र्याक्सन मार्केटिङ गर्ने, कसरी चाहिँ तपाईँले चाहिँ कन्टेन्ट क्रिएट गर्ने, कसरी चाहिँ तपाईँहरू चाहिँ एउटा आफ्नो ब्रान्ड क्रिएट गर्ने भन्ने कुराहरू तपाईँलाई सिकाउँछ। र तपाईँले त्यो सिकिसकेपछि चाहिँ स्टेप बाई स्टेप ट्रेनिङ लिनुपर्छ र त्यो लिएर सिक्दै चाहिँ तपाईँले चाहिँ सोसल मिडियाहरू जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब, टिकटकहरूमा चाहिँ तपाईँले होइन पोस्ट गर्न सक्नुहुन्छ। जब चाहिँ तपाईँले पोस्टिङहरू गर्न सक्नुहुन्छ, हाम्रो अटोमेसन सिस्टमले चाहिँ तपाईँलाई बायर र कस्टमरहरू ल्याइदिन्छ र तपाईँले चाहिँ यसबाट इन्कम गर्न सकिन्छ। एकदमै सजिलो सजिलो र सबै भाषाहरूमा चाहिँ हाम्रो चाहिँ ट्रेनिङ उपलब्ध छ। र यो बिजनेसमा चाहिँ जसले चाहिँ कन्टिन्यू रूपमा चाहिँ आफू सिक्छु, म के गर्छु र मेरो लाइफ चेन्ज गर्छु भनेर जो जो चाहिँ एकदमै लगनशील भएर लागेको छ, जो जो चाहिँ एकदम कर्मठ भएर लागेको छ, एकदमै चाहिँ तपाईँहरूको चाहिँ होइन रिजल्ट चाहिँ एकदमै आइरहेको छ र यसबाट चाहिँ एकदमै राम्रो होइन इन्कम पनि गरिरहेको छ होइन। अब यो बिजनेसमा चाहिँ फेरि यस्तो पनि होइन कि यो बिजनेसमा आउने बित्तिकै तपाईँले चाहिँ लाखौँ डलर चाहिँ कमाउँछ भनेर तपाईँले सोचेर नआउनु होला, किनभने यो बिजनेस भनेको चाहिँ तपाईँहरू सिक्ने हो, पहिला तपाईँले सिक्ने हो, स्किल गेन गर्ने हो। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ होइन सबै कुराहरू चाहिँ सिक्दै चाहिँ तपाईँले चाहिँ लर्न पनि गर्दै अर्न पनि गर्दै गर्ने चाहिँ बिजनेस हो। र त यो बिजनेस चाहिँ एकदमै यस्तो बिजनेस हो जसमा चाहिँ पोजिटिभ माइन्ड सेट भएका मान्छेहरू मात्र आउँछन्। जोसँग चाहिँ पोजिटिभ माइन्ड सेट छैन, जसले चाहिँ नकारात्मक कुराहरू मात्र सोध्छ होइन, जसले चाहिँ अरूले कमायो, अरूले खायो, अरूले गर्यो भनेर दाहा गर्छ अथवा आफूले चाहिँ केही पनि गर्दैन होइन, अनि आफ्नो जीवनमा चाहिँ होइन परिवर्तन गर्नको लागि ऊ चाहिँ एउटा सिङको पनि सार्दैन भने यो बिजनेस चाहिँ त्यस्तो मान्छेहरूको लागि होइन। जो चाहिँ पोजिटिभ छ, मैले केही गर्नुपर्छ मेरो जीवनमा, मैले चाहिँ पैसा कमाउनुपर्छ, मैले चाहिँ होइन आफ्नो बच्चाहरूको भविष्य चाहिँ हेर्नुपर्छ, मैले चाहिँ यत्रो वर्ष चाहिँ होइन विदेशमा आएँ अथवा नेपालमै दुःख गरेँ, तर मैले चाहिँ दुःख गरेको कुराहरू चाहिँ आफ्नो सन्तानले गर्नु नपरोस्, उनीहरूले चाहिँ एउटा चाहिँ होइन राम्रो शिक्षा दीक्षाको लागि राम्रो ठुलो स्कुलहरू अथवा कलेजहरूमा पढ्नको लागि त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ पैसा त उहाँहरूलाई चाहिँ होइन इन्भेस्टमेन्ट गर्न सक्ने चाहिँ तपाईँहरूले चाहिँ यसबाट बनाउन सक्नुहुन्छ। जसले चाहिँ त्यस्तो सोच्नु भएको छ र जसले चाहिँ ट्रस्ट गर्नुहुन्छ होइन, किनभने सिस्टम हो, सिस्टम र बिजनेस भनिसकेपछि तपाईँलाई अलिकति टाइम पनि लाग्छ, तर तपाईँको आज आएर भोलि नै तपाईँको चाहिँ इन्कम चाहिँ यसमा हुँदैन। किन भन्दाखेरि यसमा चाहिँ सिक्न नै तपाईँहरूलाई थोरै टाइम लाग्छ, 15-20 दिन चाहिँ तपाईँको वेबसाइटहरू बनाउन होइन, तपाईँको चाहिँ यसमा ट्रेनिङहरू गर्न नै टाइम लाग्छ। अनि बिस्तारै चाहिँ तपाईँहरूको चाहिँ ट्रेनिङ गर्दै सबैले चाहिँ स्टेप बाई स्टेप ट्रेनिङ गर्दै सोसल मिडियाहरूलाई चलाउँदै चाहिँ तपाईँले चाहिँ यसबाट इन्कम गर्न सक्नुहुन्छ। जो चाहिँ पोजिटिभ हुनुहुन्छ, जसको चाहिँ जीवनमा परिवर्तन गर्ने मन छ, म चाहिँ के गर्छु मेरो आफ्नो लागि, आफ्नो सन्तानका लागि, मेरो बुढेसकालमा चाहिँ मैले कसैको पनि हातमा चाहिँ कसैलाई पनि हात फैलाउन नपरोस्, कसैसँग मागेर खान नपरोस् भनेर जसले सोच्नुहुन्छ र जो चाहिँ म मेहनत गर्छु, म चाहिँ सिक्छु, म चाहिँ लर्न गर्छु र म चाहिँ आफ्नो होइन जीवनलाई परिवर्तन गर्छु भनेर जसले सोच्नु भएको छ त्यो मानिसहरूको लागि मात्र यो बिजनेस हो। जो चाहिँ होइन म चाहिँ अर्काको कुरा सुन्छु, मैले चाहिँ आफ्नो डिसिजन गर्न सक्दिनँ, मेरो डिसिजन चाहिँ अरू मान्छेहरूले गर्छ, म चाहिँ होइन म चाहिँ एउटा चाहिँ दास हो, मेरो चाहिँ दिमाग चाहिँ एउटा दासत्वमा बगेको छ, म अरूकै अन्डरमा काम गर्नको लागि जन्मेको हो, अरूकै अन्डरमा चाहिँ दास हुनको लागि, नोकर हुनको लागि जन्मेको हो भनेर जसले चाहिँ सम्झिनुहुन्छ, जसले चाहिँ त्यस्तो गर्नुहुन्छ भने यो बिजनेस त्यसको लागि होइन। जो चाहिँ म पढ्छु, म सिक्छु र म भोलि गएर मालिक बन्छु, म कसैको चाहिँ दास होइन, एक दिन गएर चाहिँ म मालिक बन्छु भनेर जसले सोचेको हुन्छ त्यसैको लागि मात्र यो बिजनेस हो भन्दै आजको म टपिक सुरु गर्न गइरहेको छु। र कडा लाग्न सक्छ मेरो शब्दहरू होइन, कडा नै हुनुपर्छ, किन भन्दाखेरि जीवनमा तपाईँले अठोट, तपाईँको बोलीमा चाहिँ कठोरपन भएन भने यहाँ धेरै गिद्धहरू छन्, यहाँ धेरै चिलहरू छन्, तपाईँलाई उडाएर लैजान्छ, ती चिलहरूले तपाईँलाई खान्छ। त्यही भएर चाहिँ तपाईँ चाहिँ अलिकति दृढ हुनुपर्छ, सङ्कल्प हुनुपर्छ, तपाईँ निर्दय हुनुपर्छ। किनभने आफ्नो लक्ष्य तपाईँलाई थाहा छ, तपाईँले के जानुभएको छ, कहाँ जान लाग्नु भएको छ र तपाईँको स्पष्ट लक्ष्य छ भने त्यस्ता काँडाहरू धेरै आइरहेको छ, त्यस्ता काँडाहरूलाई पन्छाउँदै आफू अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि संसारको तपाईँले देखेको ड्रिम सजिलैले पुरा कहिले पनि हुँदैन। सजिलैले हुने भइदिए भए यहाँ सबैजना बिल गेट्स हुन्छ, सबैजना चाहिँ चार्ल्स डार्विन हुन्छ, सबैजना चाहिँ राइट ब्रदर्स हुन्थ्यो र सबैजना होइन तपाईँको चाहिँ बिल गेट्स हुन्थ्यो, सबैजना चाहिँ एलन मस्क हुन्थ्यो, सबैजना चाहिँ ट्रम्प हुन्थ्यो। किन चाहिँ उहाँहरू चाहिँ सक्सेस भयो, हामी चाहिँ किन हुन सकेन भन्दाखेरि तपाईँहरूसित दृढ सङ्कल्प छैन, तपाईँहरूसित एउटा लक्ष्यमा पुग्ने आधार छैन, तपाईँहरूको सोच चाहिँ एकदमै नेगेटिभ छ। त्यही भएर चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ। तपाईँ चाहिँ जुन धरातलमा हुनुहुन्छ त्यहाँबाट एक पाइला पनि तपाईँहरू अगाडि सर्नु भएको छैन, एक पाइला पनि अगाडि बढ्न सक्नु भएको छैन। त्यसै भएर चाहिँ तपाईँ चाहिँ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ चाहिँ होइन जिन्दगीमा केही गर्न परिवर्तन गर्न चाहनुहुन्छ भने त्यहाँ दृढ दृढ सङ्कल्प चाहिन्छ। त्यहाँनिर तपाईँलाई हुरी बतास होइन काँडा होइन तपाईँलाई खुट्टा तान्ने मान्छेहरू धेरै आउँछ, तपाईँको कुरा काट्ने मान्छेहरू धेरै आउँछ होइन। संसार भनेको यस्तो चिज हो जसमा चाहिँ तपाईँले गरेको कुराहरूलाई चाहिँ अरूले चाहिँ तपाईँलाई कमेन्ट्स गर्छ होइन। तपाईँले अरूको कमेन्ट्स होइन, आफ्नो दृढ लक्ष्यमा चाहिँ एकदमै दृढ भएर चाहिँ अगाडि बढ्ने हो। तपाईँको लक्ष्य पुरा गर्नको लागि, तपाईँको ड्रिम पुरा गर्नको लागि कसैले आएर तपाईँको ड्रिम पुरा गर्दैन। त्यहाँबाट बाधा अर्जन गर्ने, तपाईँलाई होइन नराम्रो भन्ने, तपाईँ यस्तो हो उस्तो हो भन्ने धेरै मान्छे आउँछ, तपाईँ सक्सेस हुँदैन भनेर आउँछ। त्यस्तो मान्छेहरूलाई देखाउनको लागि, त्यस्तै मान्छेहरूको लागि चाहिँ हामीले होइन आफ्नो जीवन चाहिँ त्यस्तै मान्छेहरूलाई गरेर देखाउनको लागि चाहिँ तपाईँ दृढ हुनुहुन्छ, तपाईँ सङ्कल्प लिनुहुन्छ र म गर्छु, म गरेर देखाउँछु र म आफ्नो नाम र आफ्नो होइन परिवारको जिन्दगी परिवर्तन गर्छु भनेर तपाईँ ठान्नुहुन्छ, तपाईँ गर्न चाहनुहुन्छ भने चाहिँ यो बिजनेसको हो। र अरूको कुरा सुन्नुहुन्छ, अरूकै अन्डरमा तपाईँ बस्नुहुन्छ, अरूकै अन्डरमा 60-65 वर्षसम्म एउटा दासत्वको रूपमा तपाईँहरू चाहिँ काम गर्न चाहनुहुन्छ भने चाहिँ यो बिजनेस तपाईँहरूको लागि हो। नआउनु होला, पक्कै नआउनु, किनभने यो बिजनेस त्यस्तो मान्छेहरूको लागि होइन जसले गलत सोच्छ, जसले चाहिँ नेगेटिभ सोच्छ, त्यसको मान्छेहरूको लागि पटक्कै यो बिजनेस हुँदै होइन। हामीले धेरैचोटि भनिसकेको छौँ, हामीले कसैलाई यो बिजनेसमा कर गरेर ल्याउँदैनौँ र कोही पनि आयो भने पनि त्यो मान्छेहरूले चाहिँ आफूले आफूले चाहिँ सोचेर सम्झेर आउने हो। र यो बिजनेसमा आइसकेपछि होइन उहाँहरूले चाहिँ नेगेटिभ कुरा गर्नुभन्दा पनि आफूले चाहिँ कसरी चाहिँ सक्सेस हुने, कसरी चाहिँ मान्छेहरू सक्सेस भइरहेको छ। यहाँ 5 figure, 6 figure, 7 figure income गरेको मान्छेहरू छ। यहाँ तपाईँको चाहिँ लाखौँ डलर कमाएको मान्छेहरू छ। किन कमायो त उनीहरू? उनीहरूले कसैको कुरा सुनेन, उनीहरूले आफ्नो लक्ष्यमा पुग्नको लागि दृढ रूपमा चाहिँ बढिरह्यो होइन। त्यहाँ धेरै खुट्टा तान्ने मान्छेहरू आए, धेरै मान्छेहरूले गिराउन खोज्ने मान्छेहरू आए, तर त्यो गिराउन खोज्ने मान्छेहरूलाई पनि उहाँहरूले प्रवाह नगरेर आफ्नो लक्ष्यमा, आफ्नो दृढ होइन सङ्कल्पमा अगाडि बढेर चाहिँ उहाँहरू सक्सेस हुनुभएको छ। यदि तपाईँहरू पनि सक्सेस हुन चाहनुहुन्छ भने चाहिँ यो बिजनेस तपाईँहरूको लागि हो भन्दै आजको म टपिकतिर गएँ र आजको टपिक रहेको छ the money magnet है। अब मैले अहिले भर्खरै भनिसकेँ र पैसा सबैलाई चाहिन्छ, पैसा नचाहिने मान्छे कमै होला यो संसारमा सायद होइन। यो पक्कै पनि पैसा नबनाइरहेको भए पैसा चाहिँदैन थियो होला, तर पैसा बनिसकेपछि हरेक कुरा ट्रान्जेक्सनहरू पैसामा भइसकेपछि चाहिँ मनी is the matters है, मनी is the matters होइन। अरूले चाहिँ जसले जेसुकै भनोस्, जस्तै मान्छे आए पनि मनी डजन्ट म्याटर भनेपछि मनी डज म्याटर क्या होइन। मजी छ भने छन् गेरी सबै मेरी, छैनन् गेरी सबै तेरी हो के। तपाईँ जस्तो सुकै घमण्ड गर्नुहोस्, तपाईँलाई पैसा चाहिँदैन, म चाहिँ यत्तिकै ठिक छ भन्नुहोस्, भोलि त्यही पैसाले तपाईँलाई बचाउँछ, त्यही पैसाले तपाईँलाई इज्जत दिन्छ, त्यही पैसाले चाहिँ तपाईँलाई चाहिँ सम्मान दिन्छ, त्यही पैसाले खाना दिन्छ, त्यही पैसाले तपाईँको होइन जिन्दगी चाहिँ के गर्छ, सुधार गर्छ। त्यही भएर मनी is best है त। अब मनी चाहिँ एकदमै चाहिन्छ र आज किन चाहिँ मनी चाहिँ म्याग्नेटको रूपमा चाहिँ हामीले चाहिँ भित्राउन सक्छौँ भन्ने कुरा चाहिँ the magic बुकमा गरिएको छ। र यो पैसा भनिसकेपछि अब सबैलाई चाहिन्छ भने अघि नै भनिसकेँ, भनिन्छ पैसाको कुरा गऱ्यो भने महादेवको त तीन नेत्र खुल्छ भने चाहिँ हामी जस्तो मानिसहरूको त पक्कै पनि त्रिनेत्र खुल्ने कुरा भइहाल्यो। तर अब त्रिनेत्र खोलेर मात्र भएन, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ एट्र्याक्ट गर्न सकिन्छ, मनीलाई कसरी चाहिँ हामी चाहिँ आफ्नो लागि चाहिँ होइन निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ गर्न गइरहेको छौँ। र आजको टपिक म सुरु गर्न गइरहेको छु। र आजको टपिक सुरु गर्नको लागि चाहिँ मैले यहाँ थोरै एक्सर्साइज गर्नुपर्ने हुन्छ। यहाँ मैले यो चाहिँ म पेज सेयर गर्दैछु र अब यो पेजमा पनि तपाईँको धेरै पेजहरू छन् र यसमा चाहिँ मैले चाहिँ ओके, अब चाहिँ म चाहिँ जानुपर्छ तपाईँको चाहिँ 167। ओके, हिजो यो मैले एक डे परिसकेँ, यहाँ मनी म्याग्नेट। ल अब चाहिँ सुरु गरौँ डे 9 the money magnet है त। अब यो मनी म्याग्नेटले चाहिँ कसरी काम गर्छ, कसरी चाहिँ हामीले चाहिँ एउटा म्याग्नेटको रूपमा चाहिँ हामीले चाहिँ पैसालाई तान्न सक्छौँ अथवा आफूलाई चाहिँ चाहिने इन्कमहरू चाहिँ कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसमा वर्णन गरेको छ। र सुरुमाको टपिक छ it is only with gratitude that life becomes rich भनेको छ है। कसरी चाहिँ हामी तपाईँको चाहिँ धनी हुन सक्छौँ भन्दाखेरि चाहिँ एउटा कृतज्ञता, मैले अघि पनि भनिसकेँ, हामीले गरेको कामप्रति, हामीले गरेको चाहिँ होइन बिजनेसप्रति धेरै मान्छेहरूको ईर्ष्या हुन्छ, उनीहरूको चाहिँ के हुन्छ, कमेन्ट्स हुन्छ, उनीहरूको चाहिँ दाह हुन्छ, उनीहरूको चाहिँ होइन उनीहरूको चाहिँ धेरै नेगेटिभ सेन्स हुन्छ। त्यस्तो मान्छे चाहिँ कहिले पनि यो बिजनेसमा सक्सेस हुँदैन, उनीहरूको लाइफमा नै सक्सेस हुँदैन। हामीले गरी खाएको, हामीले चाहिँ गरेको, हामीले गरेर चाहिँ आफ्नो उन्नति गरेको चाहिँ उहाँहरूले पटक्कै देख्न सक्नुहुँदैन भने त्यस्तो मान्छेको कसरी चाहिँ मनी एट्र्याक्ट हुन्छ, त्यस्तो मान्छेको जीवन चाहिँ कस्तो हुन्छ, एउटा चाहिँ दरिद्रतामा बिग्रिन्छ अथवा दरिद्रतामा चाहिँ उहाँहरूको जिन्दगी बित्छ है त। त्यही भएर चाहिँ होइन अरूको कुरा सुन्नुभन्दा पनि आफ्नो लक्ष्यमा फोकस गर्ने हो हामीले होइन। कुकुरहरू पुग्दै गर्छ होइन, हात्ती के गर्छ, आफ्नो लक्ष्यमा पुग्छ है। त्यो भएर सम्झ्यौँ। र it is only with gratitude that life becomes rich है। अनि एकदम पक्कै पनि हो, हामी चाहिँ हरेक कुराहरूमा चाहिँ हामी ग्रेटिच्युड हुनुपर्छ, चाहे त्यो हाम्रो बिजनेस होस्, चाहे आफ्नो लाइफ होस्, चाहे आफ्नो चाहिँ परिवार होस्, चाहे आफ्नो देश होस्, चाहे आफ्नो चाहिँ समाज होस्, अथवा हामीले हरेक कुराहरूमा चाहिँ हामी के हुन्छ, ग्रेटिच्युड हुनुपर्छ। जब gratitude is the riches and complaint is the Poverty. मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, जसले चाहिँ यो बिजनेसको लागि चाहिँ कम्प्लेन गर्छ, जसले चाहिँ यो बिजनेस अथवा हरेक कुराहरूमा चाहिँ कम्प्लेन गर्छ, उनीहरूको जिन्दगी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्प्लेनमै बितिन्छ होइन। जसले चाहिँ खुट्टा तान्छ, त्यो खुट्टा तान्ने मान्छेहरूको स्थान कहाँ हुन्छ त भन्दा खुट्टामै हुन्छ होइन। त्यही भएर खुट्टा तान्ने हो होइन। त्योभन्दा माथि भइदियो भए त काँधमा काँध मिलाएर चाहिँ अगाडि बढ्थ्यो होला पक्कै होइन। तर उहाँहरूले चाहिँ के गर्नु खोज्नुहुन्छ, हाम्रो बिजनेसमा आउनेहरूलाई पनि भड्काउनु छ, हाम्रो बिजनेसमा आउनेहरूलाई पनि यस्तो छ, त्यो बिजनेसमा नलाग है, त्यो बिजनेसमा त डुब्छ है भन्छ। तर यहाँ चाहिँ डुब्ने होइन, यहाँ चाहिँ उब्रिन्छ। यहाँ चाहिँ धेरै मान्छेहरूले आफ्नो लाइफ चेन्ज गरेको छ होइन। मैले पनि 3.5 वर्ष, 2 वर्ष, 3 वर्ष भनौँ न, आजको भन्दा 3 वर्ष अगाडि ए यो बिजनेस त राम्रो होइन, यसमा चाहिँ डुब्छ आउँछ भनेर मैले अरू मान्छेहरूको कुरा सुनेको भए सायद मलाई धेरै साथीहरूले भनेको थियो, ओहो त पनि डिजिटल बिजनेसमा लागिस् है, तँ त फसिस् है, तँ त फसिस् भनेर धेरै साथीहरूले भनेको थियो। तर आज त्यही साथीहरू मसँग होइन भेट्नको लागि अपोइन्टमेन्ट लिनुपर्छ, उहाँहरू मसँग कुरा गर्नको लागि फोन गर्नको लागि पहिला म्यासेज गर्छ, केही पऱ्यो भने उनीहरूलाई पैसा चाहियो भने पनि मलाई चाहिँ म्यासेज गर्छ होइन। भनेपछि उहाँहरूले अहिले आफ्नो जिन्दगी कहाँ पुर्याउनु भयो र मेरो जिन्दगी अहिले कहाँ पुगेको छ होइन। अनि अहिले होइन उहाँहरूले हरेक साथीहरू जो मलाई चाहिँ होइन यो बिजनेस यस्तो हो त्यस्तो हो त फसिस भन्ने साथीहरू चाहिँ आज चाहिँ ओहो म पनि त्यो बेलामा लाग्नुपर्ने, त्यो बेलामा लागे भए अहिले तिमी जस्तो हुन्थ्यो भनेर चाहिँ भन्छ है धेरै साथीहरूले। तर न अज्ञानताले त्यो बेलामा भनेको हो होइन। तर त्यही भएर ज्ञान चाहिँ हुनुपर्छ, सबै मान्छेमा शिक्षा हुनुपर्छ। सिक्ने कुराहरू चाहिँ केही कुराहरू हामीले गर्दैछौँ, कोही मानिसहरूले गर्दैछ भने त्यो कुराहरू के हो त, वास्तविकता के हो, कहाँनिर चाहिँ के गर्न सकिन्छ भन्ने कुरा त्यो गर्नुपर्छ होइन, बुझ्नुपर्छ, ड्यु डिलिजेन्स गर्नुपर्छ। न कि तपाईँले होइन कागले कान लग्यो भन्दैमा चाहिँ कागको पछि दौडिहाल्ने चाहिँ होइन कि। त्यही भएर चाहिँ पहिला सुरुमा चाहिँ हो कि होइन आफ्नो कान छाम्ने हो है। त्यही भएर चाहिँ यहाँ चाहिँ त्यही भनिएको छ, gratitude is the riches and complain is the poverty भनेको छ है त। जसले चाहिँ ग्रेटिच्युड हुन्छ आफ्नो कर्मप्रति, आफ्नो रेस्पोन्सिबिलिटी होइन, हरेक कुरामा, चाहे त्यो बिजनेस होस्, चाहे तपाईँको काम होस्, चाहे तपाईँको कर्तव्य होस्, तपाईँले छोरालाई हुर्काउँदा होस्, चाहे श्रीमतीलाई माया गर्दाखेरि होस् अथवा आमा बाबालाई सेवा गर्दाखेरि एकदमै ग्रेटिच्युड रूपमा चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ यो के हुन्छ, धनी बन्ने लक्षण हो। जसले चाहिँ कम्प्लेन गर्छ होइन, अब होइन अहिले यहाँ एउटा घरेसी कुरा पनि मलाई गर्न आयो। अब श्रीमान चाहिँ काममा जान्छ, श्रीमती बसेर चाहिँ घरमा खानासाना पकाउँछ भने श्रीमतीले पनि त मेहनत गरेको छ नि होइन। श्रीमतीले खाना पकाउँदाखेरि थोरै नुन कम राख्ला, त्यसमा त नुन अलिकति कम भयो, यसमा थपन भनेर होइन मायालु स्वभावले नुनै राख्नु छ, घर बसेर के गर्ने भनेर हामीले कम्प्लेन गऱ्यो भने त होइन भोलिपल्टदेखि त खाना पनि राम्रो खानु पाउँदैन। त्यही भएर चाहिँ यो कुरा चाहिँ मैले यहाँ ल्याएको हो है त। त्यही भएर कम्प्लेन भन्दाखेरि पनि अनि त्यसलाई चाहिँ शुभ सुझावको रूपमा लिएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउँछ। It is a golden rule of your whole life, whether it's your health, job, relationship, money है। मैले अघि नै भने चाहिँ रिलेसनसिप, हेल्थ, मनी सबै कुरामा चाहिँ ग्रेटिच्युड हुनैपर्छ। The more grateful you can be for the money you have, even if you don't have very much, the more riches you will achieve, and the more you complain about money, the poorer you will become है। अनि तपाईँले चाहिँ आफ्नो मनीप्रति मसित छैन, मैले गर्न सक्दिनँ, मसित चाहिँ पुग्दैन भनेर चाहिँ तपाईँले कम्प्लेन गर्नुभयो भने त्यो चाहिँ के हुन्छ, घट्दै जान्छ, पोर हुने तपाईँको चाहिँ त्यो चाहिँ लक्षण हो भनेको छ। Today magical practice turns one of the biggest reasons people complain about the money into an act of the gratitude, and so it has double the power to change the circumstance of your money. You will replacing a complaint which makes you poor, the gratitude which miraculously brings you riches भनेर। Most people would not think they complain about the money, but if there is a lack of money in their life, they are complaining without realizing it. Complaining happens through the people's thought as well as their words, and most people are not aware of the money Many thoughts in their head. Any complaining, negative, jealousy, worried thoughts or words about the money are the literally creating poverty. मैले अघि पनि भनिसकेँ, जसले चाहिँ कम्प्लेन गर्छ, जसले चाहिँ होइन नराम्रो कुराहरू सोध्छ, जसले चाहिँ अरूको होइन, जसले चाहिँ अरूको कुभलो चिताउँछ, उसले चाहिँ आफ्नो कुभलो चिताइरहेको हुन्छ, थाहा नै हुँदैन त्यो कुराहरू के। उहाँहरूले मान्छेहरूले ए मैले चाहिँ उसको चाहिँ यो बिगारिदिएँ, उसको चाहिँ मैले चाहिँ यस्तो गरिदिएँ, उसलाई चाहिँ मैले चाहिँ यस्तो गरिदिएँ भनेको त्यो चाहिँ के हो भन्दाखेरि त्यो भनेको चाहिँ आफूले आफूलाई नै खाल्टो खनेको हो के। हामीले कसैको लागि पनि, हामीले अरूको लागि पनि दुःख गरेर अरूको जिन्दगीमा चाहिँ खुसी ल्याउनको लागि हामीले जुन काम गरिरहेको छौँ होइन, हामीले गरिरहेको काममा टाङ अडाउनेहरू जुन चाहिँ यो बिजनेस यस्तो हो उस्तो हो भन्ने मान्छेहरू, उहाँहरूको जिन्दगी हेर्नुहोस् र हाम्रो जिन्दगी हेर्नुहोस् होइन, कति फरक छ। उहाँहरूले सोच्ने, उहाँहरूको दिमाग हेर्नुहोस् र हाम्रो दिमाग कति छ। हामी सबैलाई आदर सम्मान गर्छौँ र होइन यो बिजनेसमा आएर धेरै मान्छेहरूले लाइफ चेन्ज गरेको छ। तपाईँहरू पनि गर्नुहोस् न, तपाईँहरूले पनि ट्राई गर्नुहोस्। जिन्दगीमा कसैले पनि ट्राई नगरिकन, कसैले पनि एक पाइला नहिँडिकन 100 पाइला चाहिँ तपाईँको पार गर्न सक्दैन। एउटा जन्मेको बच्चाले एक पाइला नसार्यो भने त्यसले कहिले हिँड्न सक्छ? हिँड्न सक्दैन। त्यही भएर चाहिँ हरेक कुराहरूमा चाहिँ रिसर्च गर्नुहोस्, अगाडि आउनुहोस्, गर्नुहोस्। ल लाइफमा केही बन्नुहोस् भन्दाखेरि चाहिँ होइन यस बिजनेसले डुबाउँछ, यो बिजनेस भनेको यस्तो हो, ए स्क्यामर हो तपाईँहरू भन्छ होइन। स्क्यामर हुने भइदिए यहाँ 2 लाख 3 लाख मान्छेहरू त सबै स्क्यामर हुनुपर्ने होइन। 3 लाख मान्छेहरूले आफ्नो जिन्दगी परिवर्तन गरिरहेको छ, राम्रो बिजनेस गरिरहेको छ। हामीसित स्क्यामै गर्ने भए हामी यसरी लाइभमा आएर पनि बोल्दैनौँ। तपाईँहरूलाई बिजनेस बुझ्नुहोस्, हेर्नुहोस् पहिला, अनि बुझेर मात्र आउनुहोस् कहिले पनि भन्दैनौँ होइन, सिधै स्क्याम गरिहाल्छौँ नि होइन त। ल त्यही भएर चाहिँ कम्प्लेन गर्न छोड्नुहोस्, जेलसी हुन छोड्नुहोस्। यदि तपाईँलाई यो बिजनेसमा आउनु छैन भने आफ्नो जे काम गरिराख्नु भएको छ त्यसैमा रमाउनुहोस्, त्यसैमा चाहिँ 70-80 वर्षसम्म तपाईँहरू काम गर्नुहोस्। हामी केही भन्दैनौँ, हाम्रो आफ्नो काम गर्न दिनुहोस्। हामी गरिरहेछौँ भने किन तपाईँ अर्काको नेगेटिभ कुराहरू फिजाउनुहुन्छ? तपाईँले त्यसले तपाईँलाई नै के गर्छ, हानि गर्छ भनेर चाहिँ यसमा पनि भनेको छ। यो चाहिँ मैले चाहिँ हाम्रो बिजनेससँग रिलेटेड गरेर चाहिँ तपाईँलाई भन्दैछु भने हाम्रो बिजनेस मात्र होइन, हरेक कुराहरूमा चाहिँ तपाईँकोले नराम्रो कुरा चिताउनु भयो भने पक्कै पनि त्यो अरूलाई चिताएको कुराले चाहिँ तपाईँलाई पोल्छ। तपाईँ चाहिँ के हुन्छ, तपाईँ आफै नै आफू नै घाटा हुन्छ र आफू नै गरिबीतिर धकेलिन्छ भनेर यसमा पनि भनेको छ। र त्यो चाहिँ सत्य नै हो, जसले चाहिँ अरूको कुभलो चिताउँछ एक दिन उसलाई चाहिँ के हुन्छ, उसको आफ्नै कुभलो हुन्छ है त। And end of the course the biggest complain come when money has to be paid out भनेको छ। If you won't have enough money, paying your bill can be one of the most difficult things to do. It can seems like there is greater stream of bills than there is money to pay them. But if you complain about your bills, then what you are really doing is complaining about money भनेको छ होइन। तपाईँसँग पैसा छैन ठिकै छ, थोरै छ ठिकै छ, तर त्यसलाई चाहिँ कम्प्लेन नगर्नुहोस् भन्ने कुरा गरेको छ। र and complaining keeps you poverty, अहिले पनि फेरि त्यही कुरा निस्क्यो। भनेपछि हामीले जे कुरामा चाहिँ धेरै कम्प्लेन गर्छौँ त्यो कुरामा चाहिँ हामी चाहिँ के हुन्छौँ, झन् झनै कमजोर हुँदै जान्छौँ अथवा हामीसित हराउँदै जान्छ भनेको छ। If you don't have enough money, the last thing you would normally do is feel grateful for your bills, but in fact that exactly what you have to do receive more money in your life भनेको छ होइन। हामीसित थोरै छैन ठिकै छ, मसित अहिले थोरै छैन, म भोलि कमाउँछु, यही दुई पैसाले चाहिँ म चार पैसा बनाउँछु भनेर तपाईँले सोच्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ ग्रेटफुल हुनुभयो। यही पैसा आज मसित छ, मभन्दा पैसा नहुने धेरै छन्, तर मसित यति त छ, यसको लागि चाहिँ म ग्रेटफुल छु भनेर तपाईँहरूले आफूले आफूलाई ग्रेटफुल सम्झिनु भयो भने त्यो चाहिँ बिस्तारै बढ्दै जान्छ भनेको छ है। अनि to have a rich life, you must be grateful for everything to do with money, and be guarding your bills is not being grateful. You must do the exact opposite, which is to be grateful for the goods and service you have received from those who build you. It is such a simple thing to do, but it will have momentum effect on the money in your life. You will literally become a money magnet. To be grateful for a bill, think about how much you have benefited from the service or good on the bill. If it's payment for your rent or mortgage, be grateful that you have a home and you are ओके, मेरो फोन आएर चाहिँ अलिकति डिस्टर्ब भयो, सरी त्यसको लागि। To be grateful for bill, think about how much you are benefited from the service or goods on the bill. If it payment for rent or mortgage, be grateful that you have a home and you are living in it. What if the only way you could live in a home way by saving up all the money and paying cash for it? What if there was no such things as lending institution or places to rent? Most of us would be living on the street. So be grateful to the lending institution or your landlord because they have made it possible for you to live in home or apartment. If you are paying a bill for a gas, electricity, think about the heating or cooling you receive, the hot showers, and your every appliance appliances you will able to be used because of the service. If you are paying a phone or internet bill, imagine how difficult your life would be if you had to travel past distance to talk to each person individually. Think about how many times you have been able to call family and friends, send and receive email or access information instantly through the internet because of service provider. All of these remarkable services are at your fingertips. So be grateful for them and be grateful that the companies trust you by providing their service before you have paid for them. Ever since I discovered the phenomenal power of the gratitude, I write the magic word thank you paid on every bill as I paid it, and I never miss a single one. At the beginning, when I did not have the money to pay a bill, I would still use gratitude magical power and would instead write across the bill, "Thank you for the money." Then when I had money to pay it, I would add it, "Thank you paid." Today you are going to do the same. Take any currently unpaid bill you have and use gratitude magical power by writing across them, "Thank you for the money," and feel grateful for the having the money to pay the bill, whether you have it or not. If you receive and pay most of your bills online, then when you receive an online bill, forwarded it to yourself as an email and write in the subject line in capital bold letter, "Thank you for the money." Next, find 10 bills you are paid in the past and write across the front of each one the magic word "Thank you paid." As you write on each paid bill, feel as grateful as you possible can that you had the money to pay the bill. The more gratitude you can harness for the bills you have paid, the more money you will magically magnetize to you. From this day forward, you could make it your regular practice that whenever you pay a bill, you briefly think about the great service you have received from the bill and write across the face of the bill the magic word "Thank you paid." And if you don't have the money to pay a bill, use gratitude magical power and write "Thank you for the money" and feel as if you are saying thank you because you have the money to pay the bill. Feeling gratitude for the money you have paid out guarantees you will receive more. Gratitude is the like a magnet golden thread at thread attached to your money. So when you pay money out, the money always return to you something equally, something tenfold, sometimes hundredfolds. The Abundance you receive back depends not on how much money you give, but on how much gratitude you give. You could have so much gratitude when you pay a bill for $50 that you could receive back hundreds of dollars. Magic practice 9. र यसमा चाहिँ आजको the magnet मनीमा चाहिँ के भनिएको छ भन्दाखेरि ठिकै छ, तपाईँसँग पैसा आज छैन होला, तर तपाईँले पाउनुभएका सर्भिसहरू, जुन सर्भिसहरू त्यो मनीले पाउनुभएको छ र त्यो पाएका बिलहरू, त्यो बिलमाथि चाहिँ तपाईँले thank you, thank you भनेर ग्रेटिच्युड गर्नुभयो, thank you, thank you for the money भनेर चाहिँ तपाईँले चाहिँ बिलमा लेख्नुभयो भने पक्कै पनि त्यो बिल पे गर्नको लागि तपाईँसँग चाहिँ पछि चाहिँ पैसा हुनेछ। र जब चाहिँ तपाईँले त्यो बिल पेड गर्नुभयो, त्यसपछि तपाईँले चाहिँ त्यो पेड गरिसकेपछि तपाईँको चाहिँ त्यो पेड गरिसकेपछि चाहिँ "Thank you, I paid bill" भनेर चाहिँ तपाईँले लेख्नुहोस् भन्ने गरेको छ। जसले गर्दाखेरि यसमा चाहिँ के सिकाउनु खोजिएको छ भन्दाखेरि तपाईँहरूको होइन जुन चाहिँ दिमागमा भनौँ, तपाईँहरूको मस्तिष्कमा, तपाईँहरूको चाहिँ दिमागमा, तपाईँहरूको सोचाइमा जुन भएका नेगेटिभहरूलाई चाहिँ कसरी चाहिँ हटाउन सकिन्छ, कसरी चाहिँ तपाईँहरू पोजिटिभ बन्न सकिन्छ र कसरी चाहिँ हरेक दुःखमा, हरेक चाहिँ सङ्कटमा, हरेक चाहिँ होइन तपाईँको चाहिँ अप्ठ्यारोमा पनि तपाईँ चाहिँ कसरी चाहिँ पोजिटिभ हुन सक्छ, त्यसबाट कसरी चाहिँ ओभरकम हुनुहुन्छ, कसरी चाहिँ त्यो उपायबाट चाहिँ तपाईँहरू उपाय खोजेर त्यसबाट चाहिँ तपाईँहरूको आफ्नो दुःख हटाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई स्ट्रङ बनाउन, तपाईँहरूको माइन्ड सेटलाई चाहिँ एकदमै पोजिटिभ बनाउन चाहिँ यो बुकले एकदमै एकदमै राम्रो कुराहरू चाहिँ तपाईँलाई यसमा दिएको छ। चाहे यो उदाहरण जस्तो मात्र भए पनि यसमा चाहिँ धेरै पावर छ होइन। तपाईँले चाहिँ एकचोटि गरेर हेर्नुहोस्, यसलाई चाहिँ हृदयदेखि नै एउटा चाहिँ प्र्याक्टिस गरेर हेर्नुहोस्। र त्यो प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि तपाईँले यहाँ दिएको छ, हरेक च्याप्टरमा हरेक दिन चाहिँ तपाईँले यसरी चाहिँ प्र्याक्टिस गर्नुहोस् भनेको छ। यदि तपाईँलाई रिलेसनसिपमा चाहिँ तपाईँको चाहिँ होइन तनाव छ भने त्यो रिलेसनसिपलाई पनि कसरी चाहिँ तपाईँले चाहिँ होइन एउटा चाहिँ उपाय खोजेर तपाईँले त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई यहाँ सिकाइएको छ। त्यही भएर चाहिँ यो बुक पढेर चाहिँ तपाईँले चाहिँ एकदमै प्र्याक्टिस गर्नुहोला, जसले गर्दाखेरि चाहिँ तपाईँले चाहेको कुराहरू चाहिँ तपाईँले पाउनु हुनेछ भनेर चाहिँ यसमा सिकाएको छ। अब प्र्याक्टिस नम्बर 9मा जाउँ। The Money Magnet. Count your blessings. Make a list of 10 blessings. Write why you are grateful. Reread your list and at the end of each blessing say thank you, thank you, thank you and feel as grateful for that blessings as you can भनेको छ है। यो चाहिँ हामीले डे 1मा गरेको छौँ र डे 1देखि 28 डेजसम्म चाहिँ तपाईँहरूले आफूले पाएका कुराहरू, आफूले चाहेका कुराहरू जुन चाहिँ तपाईँले पाउनु भइसकेको छ, किन चाहिँ त्यो पाएको कुरामा चाहिँ त्यो थ्याङ्कफुल हुनुहुन्छ भन्ने कुरा चाहिँ लेख्नुहोस् भनेको छ। Take any current unpaid bill you have, use gratitude magical power and write across one each "Thank you for the money" है। अब तपाईँले चाहिँ तपाईँसँग अनपेड बिलहरू छ भने त्यो बिलको चाहिँ माथिपट्टि चाहिँ "Thank you, thank you for the money" भनेर लेख्नुहोस्। Feel grateful for the having the money to pay the bill, whether you have it or not भनेको चाहिँ तपाईँले पे गर्नु भए पनि नगर्नु भए पनि तपाईँले "Thank you for the money" भनेर तपाईँले त्यसको बिलको माथि लेख्नु भयो भने तपाईँसित यदि अहिले पैसा छैन भने पनि त्यो बिल तिर्नको लागि पछि चाहिँ बिस्तारै हुँदै आउँछ तपाईँको ग्रेटिच्युडले गर्दाखेरि भन्ने कुरा गरेको छ। अनि take a 10 bills you have paid in the past होइन। तपाईँले पेड गरेको बिल जुन चाहिँ 10वटा बिलहरू लिनुहोस् र त्यसमा चाहिँ write across the front of each one of them the magic word "Thank you paid" है। तपाईँले पेड गरेको चाहिँ "Thank you paid, thank you paid, thank you paid" गरेर 10वटा बिलको माथि लेख्नुहोस्। Feel truly grateful that you had the money to pay the bill है। तपाईँ चाहिँ आफूले आफूलाई चाहिँ गर्व गर्नुहोस्, किन भन्दाखेरि चाहिँ तपाईँले त्यो पैसाहरू सबै तिर्नुभयो, तपाईँले चाहेका सर्भिसहरू पाउनुभएको होस्, चाहे लुगा किन्नुभएको होस्, चाहे तपाईँ चाहिँ कतै घुम्न जाँदाखेरि होस्, चाहे ग्यास राख्दाखेरिको होस्, सबै बिलहरूमा चाहिँ तपाईँले चाहिँ माथि चाहिँ "Thank you for paid" भनेर, "thank you paid" भनेर लेख्नुहोस् भनेर भनेको छ। यसरी तपाईँले गर्नुभयो भने चाहिँ बिस्तारै तपाईँले तिर्नुपर्ने कुराहरू पनि सबै कुराहरूमा पनि तपाईँसँग चाहिँ के हुन्छ, मनी चाहिँ कुनै न कुनै उपायबाट चाहिँ तपाईँलाई चाहिँ प्राप्त हुन्छ भनेको छ। Before you go to sleep, take your magic rock in one hand and say the magic word "Thank you for the best thing That happen during the day भनेको छ र एउटा त्यो रकको कुरा गरेको छ। हामीले चाहिँ यो सेकेन्ड डेमा चाहिँ हामीले एउटा ढुङ्गालाई लिएर चाहिँ हामीले चाहिँ प्रार्थना गर्थ्यौँ, जसमा चाहिँ आज दिनभरि भएका राम्रा कुराहरूमध्ये पनि एउटा बेस्ट राम्रो कुरा चाहिँ तपाईँले चाहिँ सम्झेर चाहिँ त्यसलाई थ्याङ्कफुल भन्नु भनेको छ। यो गर्नुको प्र्याक्टिस भनेको के हो भन्दाखेरि तपाईँ सुत्दाखेरि चाहिँ तपाईँले जुन सुत्ने बेलामा जति बेलामा छ त्यो बेलामा तपाईँले आज दिनभरि भएका होइन राम्रो कुराको पनि बेस्ट कुरालाई लिएर तपाईँले ग्रेटिच्युड गर्नुभयो भने त्यो आज राम्रो तपाईँले सोचेर तपाईँ सुत्नु भएको थियो, पोजिटिभ माइन्डसेट लिएर तपाईँ सुत्नु भएको थियो भने भोलि बिहान उठ्ने बित्तिकै पनि तपाईँले धेरै कुराहरू पोजिटिभ देख्न पाउनुहुनेछ र भोलिको दिन पनि शुभ हुनेछ भनेर चाहिँ खास यो प्र्याक्टिस गर्न दिएको छ। र एकदमै प्र्याक्टिस हामीले चाहिँ यो बुक पढेर मात्र हुँदैन, यसलाई चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ पक्कै पनि हाम्रो चाहिँ जीवनमा परिवर्तन ल्याउँछ भन्दै चाहिँ आजको लाइभबाट म बिदा हुन चाहन्छु। र जाँदा जाँदै चाहिँ मलाई हेरेर जो जसले सहयोग गरिदिनु भएको छ म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म उहाँहरूको नाम पनि लिन चाहन्छु। महेश्वर श्रेष्ठजीले नमस्कार ज्ञानजी, I am watching from Ottawa, thank you for sharing भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यदि राति पनि मलाई हेरेर सहयोग गरिदिनु भएको। नमस्ते, वाचिङ लाइभ फ्रम NJ भनेको New Jersey, thank you for sharing भनेको छ। लादेनजीले चाहिँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई पनि। मनिषा थापाले नमस्कार sir, I am watching live from USA, thank you for sharing भन्नुभएको छ। धेरै धेरै धन्यवाद मनिषा राजीलाई। रोबिन्स श्रेष्ठले हरे कृष्ण ज्ञान दाई, हरे कृष्ण हाम्रो रोबिन्स भाइ। अनि त्यसपछि watching live from Nebraska USA, thank you for reading and sharing this amazing book भन्नुभएको छ। धेरै धेरै धन्यवाद। र प्रेम सिंह डोबाललाई चाहिँ hello good morning, I am watching from Dhangadhi Nepal भन्नुभएको छ। हाम्रो प्रेम सिंह डोबालजी सरलाई पनि एकदम एकदम धन्यवाद। र जो जतिले पनि मलाई यो हेरिराख्नु भएको छ र यो रिप्ले हेर्नुहुन्छ उहाँहरूलाई पनि मेरो विनम्र अनुरोध छ होइन, तपाईँले गर्न सक्नुहुन्न भने अरूले गरेको कुरामा चाहिँ कम्प्लेन नगर्नुहोस्। यदि तपाईँ आफ्नो राम्रो हित चाहनुहुन्छ, आफ्नो चाहिँ प्रगति चाहनुहुन्छ भने अरूको जय जयकार गर्नुहोस्। अरूको चाहिँ तपाईँले चाहिँ होइन अरूले गरेको प्रगति कसरी भयो, कसरी चाहिँ तपाईँले गर्नुभयो त्यो उहाँहरूलाई सोच्नुहोस्, उहाँहरूसँग सङ्गत गर्नुहोस् होइन। यदि तपाईँ चाहिँ होइन झिङ्गाको सङ्गत गर्नुभयो भने तपाईँलाई कता लैजान्छ, फोहोरतिर लैजान्छ भने यदि तपाईँले चाहिँ के हुन्छ बारुलाको अथवा तपाईँले चाहिँ माउरीको तपाईँले चाहिँ सङ्गत गर्नुभयो भने उसले बास्नादार फुलतिर लैजानुहुन्छ। यदि तपाईँ फोहोरतिर जानु चाहनुहुन्छ भने त्यस्तै मान्छे नेगेटिभ मान्छेहरूसँग तपाईँ सङ्गत गर्नुहोला। यदि चाहिँ तपाईँ फुलदार बास्नादार बगैँचामा तपाईँ जान चाहनुहुन्छ, तपाईँलाई सुगन्धित तपाईँ बन्न चाहनुहुन्छ भने त्यस्तै पोजिटिभ मान्छेहरूसँग चाहिँ सङ्गत गर्नुहोला भन्दै आजको लाइभबाट बिदा हुन्छु। धेरै धेरै धन्यवाद मेरो लाइभ सुनिदिनु भएकोमा। फेरि फेरि म फेरि अर्को लाइभ लिएर आउनेछु। त्यतिन्जेलको लागि नमस्कार, शुभरात्रि, शुभ दिन, शुभ बिहानी, जुन जुन समयबाट मलाई हेर्दै हुनुहुन्छ। See you soon inside again. Thank you, thank you, thank you.